Hello everyone, welcome back to my new video. म चाहिँ पसल गएर दुध लिएर आइसकेँ। अब दुधलाई खनाइसकेपछि प्लास्टिकलाई पखाल पुखुल गरेर मैले घाममा सुकाइदिन्छु। यसरी घाममा सुकाएर मैले जम्मा पारेको 1-2 महिना भइसक्यो, यति धेरै भइसक्यो, ल हेर्नु त। अनि आज यही प्लास्टिकको मैले चकटी बनाउन जाँदैछु। यो दुधको प्लास्टिक चाहिँ अरू प्लास्टिकहरू भन्दा हल्का वेटी हुन्छ अनि सजिलो पनि हुन्छ बनाउनलाई, धेरै चुइचुइ पनि बस्दैन अनि राम्रो पनि हुन्छ। त्यही भएर मैले यही दुधको प्लास्टिक बनाउन लाएको हो। तपाईँहरू फेरि यो भिडियो हेरेर पसलमा गएर किनेर लिएर आउनु होला नि, त्यसरी किनेर चाहिँ ल्याउनु पर्दैन ल, घरमै फ्रीमा को दुधको प्लास्टिकबाट चाहिँ बनाउनु पर्छ, वेस्ट किन फाल्ने। सो मैले प्लास्टिकलाई मसिनो गरेर लामो लामो काटिसकेको छु। अब चाहिँ मैले यसलाई बनाउन स्टार्ट गरेँ। सुरुमा चाहिँ मैले एउटा टुक्रा प्लास्टिक लिएँ अनि बुढी औँलामा यसरी क्रस गरेर राख्ने, अनि त्यसपछि फेरि अर्को टुक्रा माथिबाट लिएर 3 चुल्टी ट्याक्क तिनवटा बन्छ। अनि त्यसपछि यसरी नै एउटा एउटा माथिबाट एउटा थप्दै अनि 3 चुल्टी बाट्ने। हेर्न सक्नुहुन्छ मैले कसरी गरेको छु। यो तरिकाबाट तपाईँले चकरी बनाउनुहुन्छ भने एकदम सजिलो छ, कति नजान्ने मान्छेले नि एकचोटि हेर्ने बित्तिकै आउँछ। मैले त धेरै प्लास्टिक जम्मा गरिनँ, त्यही भएर सानो चकटी मात्रै बनाएर देखाउन जाँदैछु। यही तरिकाबाट तपाईँहरूले धेरै प्लास्टिक जम्मा गरेर यही तरिकाबाट अझै ठुलो ठुलो गलैँचा, डोरमेट जे पनि बनाउन सकिन्छ। यो दुधको प्लास्टिक चाहिँ एकदम राम्रो हुन्छ कि वेटी हुन्छ, चल्दैन। अनि अरू प्लास्टिक भयो भने यसरी बनायो भने नि त्यो हल्का हुन्छ अनि त्यही भएर यताउता सरिरहेको हुन्छ। तर यो दुधको प्लास्टिक चाहिँ वेटी भएको भएर थपक्क बस्छ अनि त्यही भएर यसले चाहिँ राम्रो हुन्छ। तपाईँले यही तरिकाबाट अरू पनि धेरै थरी बनाउन सक्नुहुन्छ। कतिको लामो राख्ने लेन्थ हजुरले त्यतिसम्म राखिसकेपछि चाहिँ यसरी चाहिँ फोल्ड गर्ने। हजुरलाई लामो खाले चकटी, डोरम्याट या केही गलैँचा टाइपको केही बनाउनु मन छ भने फेरि यसमा फेरि प्लास्टिक थप्दै थप्दै गरेर लामो चारपाटे बनाउन सकिन्छ। मैले चाहिँ गोलो खाले चकटी बनाउने भएको भएर लामो लेन्थ राखेर अनि यसरी फर्काएको छु।
यसरी नै तपाईँले परालको बनाउनुहुन्छ भने कतै कतै पिर्का, ड्याम्सा के के पनि भन्ने गरिन्छ। यसलाई त मैले प्लास्टिकको बनाएको अनि होचो पनि हुन्छ, त्यही भएर मैले यसलाई चकटी भनेको छु। सो लास्टसम्म बटारिसकेपछि लास्टमा पनि फेरि त्यही प्लास्टिककै टुक्राले मैले एकचोटि कसिदिएको छु। लास्टमा फेरि अनि फुस्किन्छ होला भनेर सानो खाले लबरले पनि बाँधिदिएको छु अनि बाँकी रहेको भागलाई चाहिँ कैँचीले काटिदिएको छु।
सबै यसरी सकिसकेपछि चाहिँ एकदम टाइट गरेर बिस्तारै बिस्तारै बेरिदिने, होइन भने तपाईँले सुरुबाट नै सियो धागोले एउटा एउटा गर्दै सिँदै अनि बेर्न पनि सक्नुहुन्छ। मैले चाहिँ बिचबाट चाहिँ सियो धागोले बेरेको छु, सुरुमा चाहिँ परेन, मैले एकदम टाइट कसेको छु, त्यही भएर बिचबाट चाहिँ यसरी एउटा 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 गोलो आउँदै पछि मैले सियोमा अड्काउँदै यसरी लिएर आएको छु। हेर्न सक्नुहुन्छ। सबै यसरी गोलो गोलो गरेर घुमाइसकेपछि चकटीको सेप आइसकेपछि अनि लास्टमा पनि सियो धागोले टाइट गरेर सिदिने, नफुस्किने गरेर। अनि लास्टमा चाहिँ मैले यो झुन्डाउने पनि भाग राखेको छु। अनि सबै सकिसकेपछि प्लास्टिकको निस्केको टुप्पाहरूलाई मैले कैँचीले काटिदिएर सेपमा मिलाएको छु। सो मेरो चकटी बनेर रेडी भयो। प्लास्टिक अलि थोरै भएको भएर गोलो चाहिँ अलि सानो नै बनेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा like, share, subscribe. Thank you for watching. Bye bye.